अहिले चाहिँ म भर्खर काम हानेर निस्केको होइन साथीहरू, यस्तो रहेछ बाहिर चाहिँ। अहिले चाहिँ म अब ड्युटी सकेँ, अब फर्केको रुमतिर। बिहानै आएको थिएँ नि त आज त, अनि त्यही भएर हल्का छिटो जानु पाइयो, नत्र त कहाँ। तर अस्ति अस्ति चाहिँ यस्तो लाग्दैन थियो, यस्तो उज्यालो हुँदैन थियो। आजभोलि चाहिँ अलिक उज्यालो हुन्छ क्या, दिन लामो भएर, नत्र त ए यहाँ राति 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 हुन चाहिँ 6 महिना यहाँ यस्तै हो, यस्तै हुन्छ। यहाँ गाडीहरू आएको छ काम गर्न आउनेहरूको। म चाहिँ यता छु कि यता छु, म चाहिँ टोपी लगाइराखेको छु कि, त्यही भएर त्यहाँ अगाडि एउटा मान्छे जाँदैछन् होइन। अब म कहाँ जाउँ त भन्ने, म चाहिँ यताबाट जानुपर्छ। हल्का रोडको हिउँहरू गइसकेको रहेछ। आज घाम डेन्जर लागेको छ कि, घाम त त्यहाँ छ। ल यस्तो यस्तो बाटो जाँदैछु होइन म। आइया आइया हो, क्या खुसी लाग्छ कि काम सकेर निस्क्यो नि त, त्यही भएर। अनि घाम चाहिँ उता छ, घाम चाहिँ त्यस्तो भइसकेको छ। अब यस्तोबाट अनि म चाहिँ यस्तोबाट जानुपर्छ होइन, यस्तोबाट जाने हो। यहाँ गाडी सब काम गर्न आउनेहरूको यो। म चाहिँ यता छु के, यसरी निस्किरहेको ड्युटी हानेर भर्खरै। अब चाहिँ म यो गाडीको बिच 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 बिचबाट जान्छु, यस्तो यस्तोबाट चेप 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 चेपबाट। गाडीहरू त अनि यस्तो छ, यो सब पार्किङ हो। अहिले यहाँ हिउँ खासै रहेन रहेछ, सकिसकेको छ। ल काक कराउनु थाल्यो, काक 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 भन्ने। त्यो गाडी आउँदो रहेछ, यस्तो रहेछ। ल यस्तो पो छ त हौ होइन, यस्तो पो छ त है। सुन्नु ल, खराक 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 पुरै आउँछ हेर्नु, यत्रो यत्रो छ हौ ढिक्का पनि सब कत्रो कत्रो छ त नि होइन। यो हिउँको हेर्नु त डल्लाहरू पुरै आइस भएर बसेको छ यिनीहरू त। यो पग्लिनु त लाग्छ हौ, अलिक बेरै लाग्छ हौ, बेलै लाग्छ हौ, यो पग्लिनु त लाग्छ नि समय होइन त। यसलाई त अब चाहिँ अलिक पग्लेको रहेछ, त्यता जाउँ। घाम पनि ऊ पुग्यो, अब घाम पनि डुब्न लाग्यो, सबै यस्तो भइसकेको छ, चक्ना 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 भएको छ यो। यसरी हल्का पग्लेर त्यसरी जान्छ कि बिस्तारै बिस्तारै पग्लिँदै यस्तो यस्तो हुन्छ, यस्तो पनि हुन्छ। त्यही त हो मैले काम हानेर आएको। त्यहाँबाट यस्तो सिधा आउनुपर्ने, तर म निस्किने ठाउँ कस्तो घुमाएर छ भित्र, अनि यस्तो घुमेर अनि त्यहाँबाट अनि यस्तो आउँदाखेरि त टाइम लागिहाल्छ। यस्तो है साथी हो, म यसरी हिँड्छु अब यो बाटो। अब यस्तै बाटोमा हिँडिराखेको छु। धेरै पो भयो त नि यस्तो बाटो हिँडेको त म त। आमा हो, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, होइन धेरै भइसक्यो। अब महिनौ वर्षौँ भइसक्यो भनौँ न होइन, वर्षौँ भइसक्यो हिँडेको। पोहोर पनि यस्तो हिउँ खाइएको थियो, यो वर्ष पनि खाइयो होइन। यस्तो छ, लगभग लगभग मैले 2 वर्ष भयो यस्तो हिउँ खाएको। अब यस्तो हिउँमा खाँदै काम हानेको यस्तो छ, पुरै देख्न सक्नुहुन्छ यो फाँट है हिउँको। अनि यो बाटो, ल बाटोहरू चाहिँ खुल्ला भइसक्यो है चट्टसँगले। यो हामी हिँड्ने बाटोहरू यस्तो भयो होइन। अघि बिहान आउँदा त थिएन यस्तो, अहिले दिउँसो घाम लागेर चाहिँ यस्तो भएछ। ल देख्नुहुन्छ यो सबै हिउँको फाँटहरू हो। हिउँ त्यत्रो माथि आउँछ नि, आम्मामा कति छ त यो त। अनि अस्ति घाम लागेर पो चट्ट झरेको त यो हल्का, नत्र त धेरै थियो। लगभग लगभग अब आज भन्नु भोलि भइहाल्यो लास्ट होइन त, 2 महिनाको सकिहाल्छ भोलि। अब 3 महिना भनेपछि 1 महिनामा चाहिँ यो सबै लगभग लगभग पग्लिएर सकिन्छ होला। यस्तो छ। म हिँड्ने बाटो चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। म चाहिँ दिनै यस्तो बाटो हिँड्नुपर्छ क्या अहिलेको अवस्थामा। अहिले त खासै गाह्रो हुँदैन, पहिला त आमामामा हिउँ पर्दाको बेला हावा चलेको बेला त एकदम गाह्रो हुन्थ्यो नि त। अब चाहिँ हिउँ पर्ने समय सकियो भनौँ, त्यस्तो धेरै पर्दैन, परे पनि अलिअलि पर्छ है त। यस्तो बाटो है, म हिँड्ने दिनै हिँड्नुपर्छ यो बाटो।
ल पुरै यो चाहिँ हस्पिटल हो यहाँको है। यहाँ चाहिँ तर मान्छेहरू देखिँदैन क्या। यो हस्पिटल हो, यो चाहिँ हस्पिटलको एरिया हो। म त्यसरी हिँड्छु कि पारी डाँडामा पनि देख्नुहुन्छ सेतो काग कराइराखेको छ। यो चाहिँ चट्टसँगले बसेर यसो कफी चिया नास्ता खाने ठाउँ होला यो। त्यस्तो छ। तर यो हिउँले चारैपट्टिबाट छेकेर पछि चाहिँ हरियो हुन्छ, यहाँ पुरै हरियो हुन्छ, पुरै हरियो हुन्छ, घाँसै घाँस हुन्छ, पुरै आनन्दको हुन्छ चौरी। तर चौरी भएर के गर्नु, आनन्दले बस्नलाई त हुनु पऱ्यो नि समय। ल यस्तो बाटो। यो चाहिँ हस्पिटल हो है। रुखहरू सुरुको पोथ्राहरू सानो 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 सानो, गाडी पनि खासै धेरै छैन, टाढो टाढो छ यहाँनिर। ल हिँडेछ नायरोको बस, यस्तो छ। नायरो सीको बस हो कि त्यो, नायरो स्याक्सोको जस्तो लाग्यो। यो चाहिँ हस्पिटल हो, लेखिरहेको छ नायोरो के भन्छ यसलाई, हिगासी ब्योइन। यस्तो छ घामहरू होइन। यी चराहरू पनि फुत्रुतुत्रु निस्किन थाल्दैछ। अब गर्मी चढ्यो नि त हल्का, त्यही भएर हो। बाटो त एकदमै ठिक भएछ, साइकल चलाउने चलाउने खालको अवस्था पो देख्छु त हौ बाटोहरू त। यहाँ हिजो कति धेरै थियो यो पोथ्रामा, आज त चट्टसँगले सकेछ लगभग लगभग। यो मुनि त चरा पो बस्छ त। यो बाटो अलिक चिप्लो हुन्छ, यो अलिकति यता यता हिँड्नुपर्छ। हिँडेछ कार लिएर हस्पिटलमै ल्याएको देखेको थिएँ। ल म यस्तो बाटो हिँडिरहेको छ साथी, अब म फर्केको क्या कामबाट। अनि यहाँ परतिर चाहिँ खोइ के गर्नु लागेको थियो, हिजो पनि थियो होइन, आज पनि छ। यहाँ त आजको भोलि बनाउँदैछ मुर्दारहरूले त। यो त खै बनाइसकेर होला कि अलिकति फिट गर्न टाइम लाग्यो। यहाँ हेर्नु न सानो छ सब पुरै यिनीहरू त आमामा क्लिक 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 बत्ती पनि बल्ने राखेको पो छ त राति। हिजो त म त राति फर्केको थिएँ नि त, हिजो त लगभग लगभग म कति बजी फर्केको थियो, 8 बज्नु लागेको थियो होला, 8 बजीसम्म। आज त लगभग छिटो नै भयो नि हौ। यहाँ छ क्या, अनि यस्तरी राखेर सामान राखेको छ। यो चाहिँ क्लिक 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 बल्ने चाहिँ यही हो, राति बलिरहेको थियो हिजो। यस्तरी कमान राखेको छ, किन गरेन यिनीहरूले। ल चट्टसँगले घाम डुब्न लागेको छ, हिउँ यस्तो छ, म एक्लै हिँडिराखेको छु यसरी। यहाँको त सब हिउँ सोरेर लगिदियो अस्ति, अनि हल्का सजिलो भयो हिँड्न। बत्ती रातो बलेको रहेछ, पारी जानुपर्छ, गाडी आउँदैछ। एकदम पारी हरियो बल्यो। अब म गएँ, यहाँबाट यता मोडिनुपर्छ, यहाँबाट चाहिँ सिधै जानुपर्छ है परसम्मै। यस्तै बाटो गाडी गएछ, यस्तो छ होइन। यहाँ अनि यहाँ हेर्नु न पारी पुरै जङ्गल त पुरै उयो लागेको जस्तै छ नि त, पुरा डरहरू लागेको जस्तै छ, भित्रभित्र देखिन्छ। अब यस्तै त हो नि, हिउँले हो क्या यो सबै। अब फेरि एक महिना होइन 2 महिनापछि त यो फेरि जङ्गल त हरियाली हो नि पुरै। यहाँ त 2 महिनापछि त यस्तो हिँड्नुपर्छ म। एकदम सरर त्यो चाहिँ पुरै यहाँ यो वरिपरिको चाहिँ हिउँ लिएर यहाँ चाहिँ थुपार्छ क्या, एकदमै धेरै पहाड बनाएको छ। अनि यो चाहिँ हिउँ बोक्ने गाडीहरू यहाँ चाहिँ खै के भएर यिनीहरू राखिरहेको रहेछ, अहिले काम नभएर होला सायद। यो हिउँहरू पनि सोरेर लानु बेर्छन् यिनीहरूले, त्यो हिउँहरू पनि सोरेर लग्छ क्या यता यता। हेर्नु न, आम्मामामा। यस्तो बाटो त अनि बिहान बिहान हिँड्दा त नि अहिले त गर्मी चढेर पो त, पहिला त आमामामा चिसोमा त झन् -10, -11, -15, -20 हुन्छ यहाँ होइन। यस्तो भयो। ए गाडीहरू यस्तो गइरहेछ। यो चाहिँ म बस्ने घरको छेउछाउको रोड हो होइन, यस्तो यस्तो छ, गाडीहरू चाहिँ गइरहेछ। फेरि यस्तो छ हल्का घाम पनि झप्लकै डुब्यो क्या हो। अब चाहिँ म यहाँबाट लगभग लगभग 5 मिनटमा चाहिँ टक्क घर पुग्छ छोरो। यस्तो छ यता चाहिँ पुरै। यिनीहरूले बस्ती पनि कसरी बसाउँछ बसाउँछ हौ पुरै। यो चाहिँ कस्तो खालको रुख हो, यस्तोमा पनि पात झरेको छैन, यस्तो हिउँमा पनि चिसोमा पनि हरियो देख्छु अलिअलि। यो अगाडिको रुख होइन, पछाडिको रुखको कुरा गर्दैछु क्या साथी हो म। ऊ त हेर्नु न हरियो छ त नि, त्यो सानो पोथ्रा हेर्नु त, यो कतै आकाशमा जुन पनि छ क्या हो। यताबाट जाउँ। यस्तोमा पनि, यस्तो चिसोमा पनि यो रुखमा छ पात, कस्तो प्रजातिको रुख हो त यो, यस्तो चिसोमा पनि हरियो छ। हल्का बुढोको गाडी यहीँ रहेछ, बुढो कता गएन रहेछ। यस्तो छ। त्यो घरमा चाहिँ अझै छानामा रहेछ नि, हाम्रो त लगभग लगभग झरिसक्यो पग्लेर। यहाँनिर त्यस्तो छ फेरि। मभन्दा अग्लो छ यो, यत्रो अग्लो छ नि आम्मामा। यो चल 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 यस्तो छ है त। ल लगभग लगभग आइपुग्यो छोरो पनि अब। अस्ति यत्रो यो घरको छानाको भक् लगाइ यहाँ भुइँमा झरेको थियो, सोरिहाल्यो नि हिउँ, कि छानाको हिउँ झरेको थियो कि यहाँ, मैले तपाईँहरूलाई देखाएको थिएँ त। ल आइपुगेँ म। म बास बस्ने ठाउँ मेरो यही हो। ल है त, यस्तो छ, आइपुग्यो। हाम्रो पनि उतापट्टिको चाहिँ छ, यतापट्टिको चाहिँ सक्यो। आम्मामा आज त कस्तो भएछ त, भुइँ छुइसकेछ नि त फटाहरूले पग्लेर हिउँ पग्लेर। हाम्रो त्यस्तो छ, हामी चाहिँ सोर्दिनौँ। र यहाँ फोहोर राखेको थियौँ, फोहोर लग्दै लग्दैछ। यस्तो कुद्रुक बनाउँदैछ क्या कि हाम्रो यहाँ झर्न झर्न आँटेछ, यत्रो छ। अस्ति चाहिँ यसो पानी चुहुँदै रहेछ, तप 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 यस्तो छ। यो झर्छ तर झर्दैन यो अहिले, यो चाहिँ झर्नुपर्ने, यो चाहिँ काटेर फालिदिँदा नि हुने हो, कसले फाल्छ, आफै झर्छ। अब यो त्यहाँको चर्को चाहिँ झरिसकेको छ। यस्तो भुइँ छुइसकेको छ कि अर्कोले चाहिँ यस्तो छुएको छ। के हो त यो, तेरिको साह्रो छ साह्रो। यस्तो छ यसरी परेको त यस्तो साह्रो। ल ल साथी बाई बाई, म आइपुगेँ।